नमस्कार, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले भाइ बहिनीहरूको लागि क्लास 12 मा पढ्ने भाइ बहिनीहरूको लागि कक्षा 12 को अङ्ग्रेजीको युनिट 5 को एजुकेसन भन्ने टपिक्सको भोकाबुलरी र ग्रामर लिएर आएको छु र यसमा तपाईहरुले फुल्ली सल्भ पाउनुहुन्छ र त्यहाँ चाहिँ भएका भोकाबुलरीहरूको म्याचिङको र डेफिनेसनहरू र although, though, in spite of, despite र को बारेमा कसरी चाहिँ यो सेन्टेन्सहरूलाई मेकिङ गर्ने अथवा जोड्ने र चाहिँ सेन्टेन्स बनाउने भन्ने कुरा पनि म आज यो भिडियोमा तपाईहरुलाई देखाउने छु र यसलाई मैले इजी वेबाट एक्सप्लेनेसन गरिदिनेछु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ र तपाईहरुले सुरुदेखि अन्तिमसम्म यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला र कन्फिडेन्स साथ परीक्षामा आउँदाखेरि राम्रोसँग लेख्नुहुन म सम्पूर्ण भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। त भाइ बहिनीहरू, तपाईहरुलाई पहिला मैले यो भोकाबुलरीको बारेमा अलिकति सिकाउन खोजेँ, किनभने यसबाट क्वेसन पनि एक्जाममा आइरहेको देखेको छु मैले। त्यसो भएको हुनाले यी सबै वर्डहरूलाई तपाईहरु सबभन्दा पहिला माइन्ड सेटअप गर्नुहोस्, यो कुराहरू बुझ्नुहोस् र म्याचिङ गर्नुहोस् र तपाईहरुलाई एक्जाममा सजिलो हुनेछ। त्यसो भएको हुनाले मैले यसलाई चाहिँ नेपालीमा पनि राखिदिएको छु। एक्सपेक्टेन्टली भन्ने एउटा वर्ड छ, हेर्नुहोस्। यो भनेको तपाईहरुले नेपालीमा बुझ्नुहोस्, आशापूर्वक केही राम्रो कुरा हुने आशामा भनेर बुझ्नुहोस्। बेकन भन्ने एउटा वर्ड छ, तपाईहरुले हात वा संकेत गरेर बोलाउनु भन्ने वर्ड भनेर बुझ्नुहोस्। ग्रापल भनेको छ समस्या समाधान गर्न कडा प्रयास गर्नु भनेर बुझ्नुहोस्। टेक्स्चर भन्ने वर्ड छ, सतह अथवा खाद्यको बनावट वा स्वाद भनेर बुझ्नुहोस्। टेक्स्चर भनेको एक प्रकारको अन्नको चाहिँ स्वाद भनेर बुझ्नुहोस्। त्यस्तै कबल्ड भन्ने वर्ड दिएको छ। कबल्ड भनेको गोलो ढुङ्गा राखेर बनाइएको बाटो अथवा ढुङ्गा अथवा मुङ्गा भन्छ नि, ले छाएको, जो ढुङ्गाहरूले छाएको तपाईहरुले बाटो देख्नु भएको छ, हो त्यसलाई भनेको भनेर पनि यसरी बुझ्नुहोस्। र त्यसपछि फ्लिम्सी, यो फ्लिम्सी भन्ने वर्ड पनि एकदम एक्जाममा आइरहेको वर्ड हो। यो कमजोर भनेको सजिलै च्यातिने वा भाँचिने भनेको फ्लिम्सी भनेको। त्यस्तै गरेर एटायर भन्ने वर्ड छ, यो झन बढी एक्जाममा सोधेको छ। लुगा अथवा विशेष गरी राम्रो वा औपचारिक लुगा भनेको एटायरको मिनिङ पनि तपाईहरुलाई लेख्न आइरहेको छ एक्जाममा। मार्वेलस भनेको छ, मार्वेलस भनेको अद्भुत अब अत्यन्तै राम्रो भनेको मार्वेलस भनेको। त्यस्तै डाइनामिक्स भनेको चाहिँ गति र शक्तिको विज्ञान भन्छ यसलाई र यो पनि धेरै नै डाइनामिक्स पनि धेरै नै प्रचलन आएको चलनशीलता सम्बन्धी अध्ययन भन्छ डाइनामिक। सबभन्दा पहिला तपाईहरुले यो वर्डहरू बुझ्नुहोला र त्यसपछि यसको म्याचिङ हेर्नुहोला। मैले तपाईहरुलाई म्याचिङ देखाइदिनेछु र यहाँ तपाईहरुलाई दिएको छ क्वेसन, त्यसको म डाइरेक्ट तलपट्टि आन्सर्स गरिदिएको छु। अब मैले धेरै यसको बारेमा व्याख्या गरिनँ, के के हुँदो रहेछ तपाईहरुले बास हेर्नुहोला आन्सरमा र माथिपट्टि क्वेसन पनि हेर्नुहोला, किनभने मैले स्क्रिनमै देखाइदिएको छु, तपाईहरुलाई सजिलो होस् भन्ने मेरो उद्देश्य हो। एक्सपेक्टेन्टली भन्ने बित्तिकै तपाईहरुले भिआईको हेर्न पर्यो। In a way that shows you are hoping for something, specially something good or exciting भनेर बुझ्नुहोस्। बेकन भन्ने बित्तिकै भिआइआईको answer to give signal to somebody to move nearer or to follow you भनेर बुझ्नुहोस्। त्यस्तै ग्रापल भन्ने बित्तिकै to try hard to find a solution to a problem भनेर बुझ्नुहोस्। टेक्स्चर भन्ने बित्तिकै the way food or drink taste or feels in your mouth भनेर बुझ्नुहोस्। त्यस्तै कबल्ड भन्ने बित्तिकै having a surface that is made of small round stones भनेर बुझ्नुहोस्। फ्लिम्सी भन्ने बित्तिकै थिन एन्ड इजिली टर्न भनेर बुझ्नुहोस्। एटायर भनेको clothes, specially fine or formal ones, यो चाहिँ एक्जाममा आइरहेको क्वेसन हो यो। मार्वेलस भन्ने बित्तिकै तपाईहरुले एक्सट्रिमली गुड अर वन्डरफुल भनेर बुझ्नुहोस्। डाइनामिक्स भन्ने बित्तिकै the science of the forces involve in movement भनेर यसरी चाहिँ तपाईहरुले अहिलेबाट बुझेर आफूलाई एकदमै कन्फिडेन्ट बनाएर चाहिँ परीक्षामा म जसरी पनि मिलाउँछु भन्ने तपाईहरुले चाहिँ एउटा आत्मविश्वास राखेर यसलाई राम्रोसँग पढ्नुहोला, कापीमा सार्नुहोला, अभ्यास धेरै पटक अहिलेबाट गर्नुभयो भने एक्जाम तपाईहरुको असाध्यै राम्रो।
हुनेछ। त्यस्तै गरेर भाइ बहिनीहरू, यो अर्को चाहिँ एउटा बायोग्राफीको कहानी आएको छ। Story of person's life written by himself or herself. Use a dictionary and find the meaning of the following words related to people's life stories भनेर यहाँ तपाईँहरूलाई चाहिँ एउटा एक्सर्साइज भोकाबुलरीको बारेमा दिएको छ। यो ह्यागियोग्राफी भनेको छ एउटा। यो ह्यागियोग्राफी भनेको के हो त भाइ बहिनीहरू, यसको मिनिङ भन्दा a life story of a holy or religious person often written to praise them भनेको यो ह्यागियोग्राफी भन्ने बित्तिकै सन्त वा धार्मिक व्यक्तिको जीवन कथा यदि तपाईँहरूले लेख्नुभयो भने त्यसलाई ह्यागियोग्राफी भन्छ। प्रशंसा गर्ने शैलीमा लेखिएको हुन्छ यो। र अर्को छ साइकोबायोग्राफी भन्ने एउटा अर्को वर्ड छ। यसको मिनिङ हेर्नुहोस्। A life story written by studying a person's mind, feelings and psychology. त्यो चाहिँ के हो? साइकोबायोग्राफी भन्छ यसलाई। र कुनै व्यक्तिको मानसिकता र मनोविज्ञानलाई आधार बनाएर लेखिएको जीवन कथा, त्यसलाई चाहिँ साइकोबायोग्राफी भन्छ। त्यस्तै गरेर अर्को छ प्याथोग्राफी भन्छ। प्याथोग्राफी भनेको के हो भाइ बहिनीहरू भने a life story that mainly talks about a person's sickness or problems. रोग, कमजोरी वा कठिनाइमा केन्द्रित जीवन कथा यदि कसैले लेख्नुहुन्छ भने त्यसलाई चाहिँ प्याथोग्राफी भनेर भन्छ। त्यस्तै गरेर अर्को छ क्रोनिकल भन्छ। क्रोनिकल भनेको a record of events written in the order they happen भनेको हो। यसको म तपाईँहरूलाई सजिलोको लागि नेपालीमा पनि राखिदिएको छु। घटनाहरू घटेको क्रम अनुसार लेखिएको विवरण अथवा इतिहास भनेर भन्छ क्रोनिकल भनेको। त्यस्तै अबिच्युरी भन्छ। अबिच्युरी भनेको a short article in a newspaper that tells about someone's life after they have died भन्छ। मृत्यु समाचार वा मृतकको संक्षिप्त जीवन परिचय भन्छ। समाचार पत्रमा छापिने खालको त्यसलाई चाहिँ के भन्छ त भन्दा अबिच्युरी पनि भन्छ, अथवा यसलाई चाहिँ तपाईँले कन्डोलेन्स पनि भन्न सक्नुहुन्छ। क्यारेक्टर स्केच भन्छ नि, character sketch, a short description of a person's nature, habits and qualities. Qualities हेर्नुहोस् त, व्यक्तिको स्वभाव, बानी र गुणहरूको छोटकरी वर्णन, जसलाई हामी क्यारेक्टर स्केच भनेर हामी भन्छौँ। त्यस्तै गरेर भाइ बहिनीहरू, स्केच the character भनेर आउँदाखेरि तपाईँहरूको क्वेसनमै आउँछ। त्यसरी आउँदा व्यक्तिको स्वभाव, बानी र गुणहरूको बारेमा तपाईँले छोटकरी रूपमा लेख्नु नै क्यारेक्टर स्केच हो भनेर बुझ्नु पर्यो। त्यस्तै प्रोफाइल भन्छ नि, a short written description of someone's life, job or achievement, त्यसलाई चाहिँ हामी प्रोफाइल भन्छौँ। व्यक्तिको संक्षिप्त परिचय, जीवन, काम र उपलब्धि सम्बन्धी यदि तपाईँहरूले चाहिँ लेख्नुभयो भने त्यो प्रोफाइल हुन्छ। त्यस्तै मेमोयर भन्छ, a book written about the writer's own memories and life experience भन्छ। आफ्नै सम्झना र अनुभवमा आधारित लेख अथवा स्मृति लेख भनेर भन्छ यसलाई मेमोयर भनेर। यो पनि धेरै नै परीक्षाको लागि महत्त्वपूर्ण छ भाइ बहिनीहरू। त्यसो भएको हुनाले यसलाई पनि तपाईँहरूले धेरै नै राम्रोसँग अध्ययन गर्नुहोला। त्यसपछि मैले तपाईँहरूलाई अब rewrite the following pair of sentence twice using although, though, even though and despite, in spite of, as in the example भनेर बुकमा यस्तो खालको क्वेसन दिएको छ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने अल्दोको प्रयोग गर्दाखेरि अनएक्सपेक्टेड रिजल्टमा अनएक्सपेक्टेड आउँछ नि, जुन हामीलाई नलागेको, नभए उल्टो भन्छ नि, हो त्यस्तो आयो भने यतिखेर तपाईँहरूले अल्दो, दो, इभन दो र डिस्पाइट अथवा इन स्पाइट अफको प्रयोग गर्ने हो। र यसमा तपाईँहरूले के बुझ्नु पर्यो भाइ बहिनीहरू भने अल्दो, दो र इभन दो एउटै हो, त्यसको प्रयोग एउटै हुन्छ, यद्यपि भन्छ नि। र अनि त्यो डिस्पाइट र चाहिँ इन स्पाइट अफको अर्थ पनि एउटै हो, भए तापनि भनेको नेपालीमा होइन। र यसमा तपाईँहरूले के बुझ्नु पर्यो भने डिस्पाइट र इन स्पाइट अफ भन्दा पछाडि नाउन फ्रेज प्रयोग गर्नु पर्यो, भर्बहरू प्रयोग गर्नु भएन। तर अल्दो, इभन दो र दोमा चाहिँ तपाईँहरूले चाहिँ सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टकै प्रयोग गर्नु पर्यो। ल हेर्नुहोस्, अब त तपाईँहरूलाई एक्जाम्पल एउटा दिएको छ र तलपट्टि मैले सोल्युसन पनि तपाईँहरूको लागि सजिलोको लागि राखिदिएको छु। त join the following pair of sentence twice भनेर सोधेको छ। तपाईँहरूले चाहिँ अल्दोले अथवा इभन दोले अथवा दोले जोड्नु पर्यो एउटा, तिनवटा मध्ये जुनले जोडे पनि हुन्छ। र अर्को चाहिँ तपाईँहरूले डिस्पाइट अथवा इन स्पाइट अफको प्रयोग गर्नु पर्यो। त्यो डिस्पाइट र इन स्पाइट अफ मध्ये जुनले जोडे पनि हुन्छ। जस्तै he is a millionaire, he lives in a simple house भनेको छ। Although he is a millionaire, he lives in a simple house. ऊ धनी भए पनि सजिलो सरल घरमा बस्छ भनेको नि त। यो धनी मान्छेले त ठुल्ठुलो घर बनाउनु पर्थ्यो, तर त्यस्तो भएन, सिम्पल घरमा बस्छ भनेपछि यो अनएक्सपेक्टेड रिजल्ट भयो। He lives in a simple house in spite of being a millionaire. ल हेर्नुहोस्, यतिखेर चाहिँ यसमा इज आयो भने बिङ गर्ने हो र चाहिँ नाउन फ्रेज बनाउने हो। जसरी पनि तपाईँहरू नाउन फ्रेज बनाउन सक्नुहुन्छ। धनी भए तापनि उसको सिम्पल घरमा बस्छ भनेर यसरी बनाउनु पर्छ। मैले यहाँ चाहिँ तपाईँहरूलाई गरेर देखाइदिएको छु। त्यस्तै the weather was extremely bad, the pilot landed the plane safety भनेको छ, सेफली भनेको छ। दो अथवा अल्दो अथवा इभन दो एउटै कुरा हो। The weather was extremely bad, the pilot landed the plane safely भन्नु होला, अथवा the pilot landed the plane safely in spite of the extremely bad weather भनेर यसरी चाहिँ दुईटा बनाउन सक्नुहुन्छ र यो पनि धेरै नै परीक्षाको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। We study in the same class, we hardly see each other भनेको छ। Although we study in the same college, we hardly see each other भन्नु होला। We hardly see each other in spite of studying in the same college भनेर अर्को बनाउनु होला। त्यस्तै it rained heavily, we enjoyed our holiday भनेको छ। Even though अथवा दो अथवा although. It rained heavily, we enjoyed our holiday. We enjoyed our holiday despite अथवा in spite of the heavy rain भनेर यसरी तपाईँहरू करेक्सन गर्नु होला। त्यस्तै गरेर I had an umbrella, I got wet in the rain भनेको छ। Although I had an umbrella, I got wet in the rain भन्यो। I got wet in the rain in spite of has, have र had आयो भने having गर्नु होला है। Having an umbrella गराउनु भयो भने तपाईँको नाउन फ्रेज भइहाल्छ। Is am are आयो भने being गर्नु होला, नाउन फ्रेज भइहाल्छ। यो खासै गाह्रो पनि होइन। I was really tired, I could not sleep a moment भनेको छ। Though I was really tired, I could not sleep a moment. I could not sleep a moment in spite of, ल हेर्नुहोस् त्यहाँ was were आयो भने पनि being गर्ने हो, is am are आयो भने being गर्ने हो, really tired भनेर गर्नु होला। She has a very good accent in English. She failed the interview of a news readers. Although she has a very good accent in English, इङ्ग्लिसमा एकदम राम्रो चाहिँ लवज भए पनि she failed the interview of a news reader को रूपमा उनी चाहिँ अन्तर्वार्तामा उनी चाहिँ असफल भए भनेको छ नि त्यसले। She failed the interview of a newspaper in spite of the has भएको हुनाले having गर्नु होला, a very good accent in English भनेर तपाईँहरू यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। Lhasa has extremely cold weather in winter. Millions of tourists go there in January. Even though Lhasa has extremely cold weather in winter, millions of tourists go there in January, or millions of tourists go to Lhasa in January in spite of its, एकैचोटि हामीलाई चाहिँ नाउन चाहियो, its extremely cold weather भनेर तपाईँहरू हल गर्न सक्नुहुन्छ। He was badly injured in the first round of the boxing match. He was victorious in the third round भनेको छ। Although he was badly injured in the first round of the boxing match, he was victorious in the third round. He was victorious in the third round in spite of, is am are was भएर आयो भने being गर्नु होला, badly injured in the first round of the boxing, injured in the first round भनेर यसरी तपाईँहरूले चाहिँ यसको कम्प्लिट गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र complete each sentence in an appropriate word भनेर यसरी पनि क्वेसन दिने गर्छ है भाइ बहिनीहरू। तपाईँहरूले चाहिँ आफै पनि बनाउनु पर्ने हुन्छ सेन्टेन्सहरू कम्प्लिट गर्नको लागि। यसरी पनि क्वेसन दिने गरेको छ। He passed the exam, ऊ परीक्षामा पास भयो, यद्यपि he had not studied much, उसले राम्रोसँग पढेको थिएन, उल्टो अर्थ लेख्नु पर्यो। र एउटा कुरा के बुझ्नु होला भन्दा प्रायः जसो गरेर यो अल्दोको प्रयोगमा अगाडि पास्ट भयो भने पछाडि ह्याड प्लस भर्ब थर्ड अथवा वाज वेयर गरेर पनि तपाईँहरू प्रसङ्ग अनुसार गर्न सक्नुहुन्छ। She climbed the mountain in spite of her weak health. ऊ चाहिँ पहाड चढ्न सकेन, उसको चाहिँ स्वास्थ्य कमजोर भएको, उनको स्वास्थ्य कमजोर भएको कारणले भनेको छ नि त। यसरी कम्प्लिट गर्नु होला। She did not give any alms to the beggars even though he was very rich. धनी भए पनि उनले खास बेगरलाई केही दिएन नि त। In spite of his poor eyesight, उसको चाहिँ जुन आँखाको दृष्टि कमजोर भए पनि he reads without glasses, glasses भनेको चस्मा बेगरै ऊ पढ्छ भन्ने यसरी चाहिँ बनाउनु पर्यो। She's Lonely, often lonely, though she is very sociable. ऊ एक्लो भए पनि, ऊ एकदमै सोसिएबल भए पनि तिनी चाहिँ एक्लो छिन् भनेको छ नि त। He failed in spite of his 10 attempt. 10 पटक उसले चाहिँ कोसिस गरे पनि ऊ फेल भयो भनेको छ भने अनएक्सपेक्टेड रिजल्ट आइरहेको छ। He refused to eat anything despite भन्दा पछाडि, in spite of भन्दा पछाडि तपाईँहरूले नाउन फ्रेज बनाउनुपर्छ भाइ बहिनीहरू। Despite being very hungry भनेर चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। He could not score good grades in the C exam in spite of पछि नाउन गर्नु होला, working very hard. She accepted the job although the salary was very low. Even though we had planned everything carefully, the program did not go well. र तपाईँहरू यसरी चाहिँ सेन्टेन्सलाई कम्प्लिट गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe. र तपाईँहरूलाई यस्तै खालको भिडियोहरू चाहिएको छ भने प्लिज यो च्यानललाई माया गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। र म यस्तै खालका अन्य भिडियोहरू लिएर फेरि अर्को चाहिँ भिडियोमा म उपस्थित हुनेछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।